स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी यति बेला विश्व तरङ्गित बनेको छ घटना भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई अमेरिकाले लाग्नु अथवा पक्राउ गरेर चाहिँ लग्नु, यसले विश्व नै तरङ्गित बनेको छ। एउटा किसिमको चाहिँ डिस्कोर्स, नयाँ डिस्कोर्सको थालनी पनि भएको छ। नयाँ नयाँ ढङ्गबाट मानिसहरूले यसलाई विश्लेषण पनि गर्न थालिरहेका छन्, गरिरहेका छन् राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा। यदि राष्ट्रिय रूपमा हामीले कुरा गर्ने हो भनेदेखि विभिन्न राजनैतिक दलहरूले यति बेला विरोध पनि जनाइरहेको अवस्था रहेको छ। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेकपाका नेता अशेष घिमिरे हुनुहुन्छ। स्वागत छ अशेषजी यहाँलाई।
धन्यवाद, नमस्कार।
अशेषजी, अब अलिकति भूमिका मैले राखेँ होइन, मादुरोको पक्राउ, विश्वलाई विश्वकै ध्यान यति बेला चाहिँ केन्द्रित भएको अवस्था, तपाईँहरू किन आन्दोलन गरिरहनु भएको छ, किन प्रोटेस्ट गरिरहनु भएको छ, के कारणले भन्न पनि अलिकति नमिल्ला, किनभने मेजर एजेन्डा भनेकै मादुरोलाई रिहा गर्नुपर्छ भन्नेमा तपाईँहरू पनि यति बेला चाहिँ प्रोटेस्ट गरिरहनु भएको छ, सिधै त्यहीँबाट आउनुभएको छ। त्यही पनि सोध्न बाध्य छु, के कारणले गर्दाखेरि चाहिँ हामी नेपालमा बसेर भेनेजुएलाका राष्ट्रपतिलाई चाहिँ अमेरिकाले पक्राउबाट चाहिँ मुक्त गर्नुपर्छ है,
के अपहरण, सुतेकै ठाउँबाट अपहरण
अपहरणकै त्यो ट्याग दिनुभयो है,
होइन, उनीहरूले नै भनेकै त्यही छ। त्यो त सिधासिधी सुतिरहेको ठाउँमा गएर अर्काको देशको त्यहाँको चाहिँ संविधान अन्तर्गत निर्वाचित भएको एउटा राष्ट्रपतिलाई उनका पत्नीसहित चाहिँ सुटुक्क त्यहाँका चाहिँ सारा सैन्य संरचनाहरूलाई ध्वस्त गरेर विभिन्न ठाउँमा हमला गर्दै सुतेकै ठाउँबाट उठाउनु त त्यो त सिधासिधी अपहरण हो, यसमा अर्को कुरै छैन। तर तपाईँले जुन उठाउनुभयो कि नेपालका मान्छेलाई यसले किन पोल्यो त भन्दाखेरि हामी एउटा विश्व व्यवस्थामा छौँ।
किन उफ्रिनु पर्यो?
यो विश्व व्यवस्थामा दुईटा विषयको चाहिँ दृष्टिकोण छ। एउटा जसको शक्ति उसको भक्ति, शक्तिशालीले जे भन्छ त्यो चुप लागेर शक्तिहीनहरूले मान्दै जानुपर्छ भन्ने एउटा दृष्टिकोण छ। त्यसको निम्ति त्यसको नेता त्यो शक्तिशाली भनेर जे भनिन्छ त्यसको नेता राष्ट्र अमेरिका हो र सिङ्गो युरोप त्यस पछाडि सारा शक्ति राष्ट्रहरू चाहिँ अमेरिकाको पछाडि उसले जे भन्छ त्यो मान्दै जानुपर्छ भन्ने एउटा डक्ट्रिन छ। अर्को भनेको अरू देशहरूले पनि आफ्नो विकासको मोडेल आफ्नो ढङ्गले बनाउन पाउनु पर्दछ। उनीहरूले के ठिक कुन बेठिक, आफ्नो जनताको निम्ति कुन बाटोको विकास चाहिँ आफ्नो जनताको निम्ति ठिक, कुन बाटोको विकास चाहिँ त्यो विनाशकारी हुन्छ भनेर उनीहरूले चाहिँ छुट्याउन पाउने अधिकार हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ,
नेपाल पनि एउटा सानो देश हो, यसको पनि सैन्य शक्तिको हिसाबले निकै कमजोर देश हो।
हामी उफ्रेर के फाइदा भन्न खोजेँ कि?
मैले त्यही भन्दैछु कि एउटा कुनै देश जसले आफ्नो जनताको पक्षमा आफ्नो विकासको नीति लिन्छु, म तिम्रो देशको ठुलो कर्पोरेट हाउसको नाफाका निम्ति मेरो देशमा रहेको स्रोत र साधनलाई निर्बाध रूपमा प्रयोग गर्न दिन्न भनेर भनिरहेको र त्यो अनुसार काम गरिरहेको एउटा राष्ट्रपतिलाई सुतेको ठाउँबाट उठाइन्छ भने नेपाल पनि त आफ्नो विकासको निम्ति अगाडि बढिरहेको एउटा देश हो नि, यो पनि सैन्यको हिसाबले त त्यति बलियो देश होइन भने विश्व व्यवस्था चाहिँ एउटा निश्चित नीति मार्फत, अन्तर्राष्ट्रिय कानुनहरू मार्फत, एक आपसमा भएका विश्व व्यवस्थाको जे सम्झौताहरू छ, संयुक्त राष्ट्रसङ्घ छ, यसको चार्टर छ, एउटा देश र अर्को देशबीच कसरी सम्बन्ध गर्ने भन्ने छ, हो यो त्यो अन्तर्गत चल्नुपर्छ भन्ने कुरा त हामी जस्ता साना देशहरू जो सैन्य हिसाबले कमजोर छौँ उनीहरूको हितको लागि हो कि होइन?
अब युएनले पनि भन्न त भनिसकेको छ यो गलत भयो भनेर,
त्यसैले तपाईँको घरमा आगो लाग्दै गर्दा यो चाहिँ उनीहरूले देख्ने र नदेख्ने कुरा होइन, तपाईँले देख्नुभयो कि भएन?
उनीहरूले देख्छन् त्यो कुरा, उनीहरूले देख्छन्।
कुनै एक ठाउँमा भइरहेको अन्यायको विषयमा तपाईँले रिसले काम्नुहुन्न भने तपाईँ कुनै मान्छे त्यो वामपन्थी होइन, कम्युनिस्ट होइन भनेर चाहिँ चेगोभेराले भन्छन् कि।
हो, यही हो के ठ्याक्कै यो कम्युनिस्टको कुरा उठाइँदाखेरि नि यसमा पनि तपाईँले अघि डक्ट्रिनको कुरा गर्नुभयो नि, डेमोक्रेटिक डक्ट्रिन र कम्युनिस्ट डक्ट्रिन हाबी भएको हो कि क्या हो? किनभने नि रसियाले युक्रेनमा आक्रमण गर्दाखेरि केही पनि बोल्न नपर्ने, आज अमेरिकाले भेनेजुएलामाथि यसो गर्दाखेरि चाहिँ बोल्नुपर्ने, हाम्रो कम्युनिस्टहरू आन्दोलनै गर्नुपर्ने।
युक्रेनको राष्ट्रपतिलाई सुतेको ठाउँबाट रसियाले लिएर गएको छैन।
त्यो त कुरो र चुरोलाई जतातिर मोडे पनि हुन्छ कि, कुरो र कुलोलाई
युक्रेन होइन होइन, त्यो जे कुरो भएको छैन, जस्तै हामीले पनि यसलाई एउटा बहस हुन्छ, बहस गर्नका लागि हुन्छ, अर्को बहस हुन्छ विषयवस्तु आम जनताले पनि बुझुन् र त्यो विषयवस्तुबाट केही चिज प्राप्त होस् भन्ने। बहस मात्रै गरेर त यो 25-30 मिनट हामी जति गफ गर्छौँ त्यसै सकिएला, त्यसको अर्थै छैन।
अर्थ छैन, अर्थ छैन।
त्यस्ता धेरै सोहरू छन् होइन, तर हामीले गरेको यो 25-30 मिनट चाहिँ एउटा काम लाग्दो होस् न। त्यसैले कुरोको मात्रै कुरो होइन। आज तपाईँ देखिरहनु भएको छ कि त्यही भेनेजुएला जो आर्थिक रूपले त्यतिसम्म संसारको सबैभन्दा ठुलो तेल भण्डार भएको मुलुक हो
हो, तेलमा कब्जा जमाए।
र त्यो तेल अमेरिकन कम्पनीलाई नदिए बापत जब राष्ट्रपति हुगो चावेजले त्यहाँको निर्वाचन जित्नुभयो, जितेर अगाडि आइसकेपछि 2001मा एउटा हाइड्रोकार्बन ल भनेर त्यहाँको संसदले उहाँहरूले पारित गर्नुभयो र के भनियो भन्दाखेरि फोरेन इन्भेस्टमेन्ट आउन मिल्यो, ल्याउनुहोस्, तर यो चाहिँ भेनेजुएला जनता पनि यसको सेयर बन्नुपर्छ भनेर। तर तत्कालीन जर्ज बुसको मन्त्रीमण्डलमा रहेका तत्कालीन एक्जोन मोबिलको पहिला सिइओ भइसकेको मान्छे स्टेटको चाहिँ सेक्रेटरीले चाहिँ के भन्यो भन्दा हाम्रो अमेरिकाको थ्रेट चाहिँ को हो भन्दा यो चाहिँ हुगो चावेज हो, किनकि उसले चाहिँ भेनेजुएलालाई त्यो स्रोतको चाहिँ हिस्सा, त्यो जुन स्रोत साधन उनीहरूको जमिनमा छ त्यसको हिस्सेदार चाहिँ भेनेजुएलाको जनता बनाउन भनौँ, त्यसको हिस्सेदार वा साझेदार वा त्यो सारा चाहिँ स्रोतको कब्जा चाहिँ एक्जोन मोबिलको मात्रै हुनुपर्थ्यो।
ओ भइसकेको मान्छे।
तर यसमा चाहिँ भेनेजुएलाले हिसाब खोज्ने भनेर निरन्तर 2001देखि आक्रमण सुरु भएको छ। आज पुगेर मात्रै यो आक्रमण सफल भएको, यो आज एकाएक मदुरोलाई गरिएको होइन। तपाईँ योभन्दा अगाडि चाहिँ उसले जति पनि तिरोभर गर्नुपर्ने, उसले राखेका जति पनि डिपोजिटहरू छन्
यो पछिल्लो अझै ल ल ल ठिक छ, यसलाई अझै अलिकति फनेल डाउन गर्दै जाँदाखेरि नि के सिक्वेन्स त्यस्तो तयार भयो जसको कारणले गर्दाखेरि चाहिँ अहिले आएर चाहिँ भेनेजुएलाको राष्ट्रपतिलाई चाहिँ यसरी अब तपाईँको भाषालाई सापट्टि लिने हो भने किडन्याप गर्यो
अपहरणै गर्नु पर्यो। यो नौलो घटना होइन। अमेरिकाको घोषित नीति के हो भने म तपाईँलाई भन्छु कि योभन्दा अगाडिका छोडिदिउँ, दोस्रो विश्वयुद्ध पछाडि जब कोल्ड वार चल्यो त्योभन्दा अगाडि चल्यो, ग्वाटेमालामा त्यही भयो।
छ, त्यो त छ होइन। अब योभन्दा अगाडि पनि छन्,
त्यहाँ चाहिँ त्यहाँको संविधान अन्तर्गत डेमोक्रेटिकल्ली इलेक्टेड राष्ट्रपतिका विरुद्ध युनाइटेड फ्रुट कम्पनीको इन्ट्रेस्ट सर्भ नगरे बापत त्यहाँ चाहिँ उनलाई हिँडाइयो। त्यसपछि इरानमा त्यही भयो। मैले तपाईँसँगकै योभन्दा अगाडिको कुराकानीमा ग्रेनेडाको कुरा गरेको थिएँ होइन।
हामीले कुरा गरेका थियौँ।
ग्रेनेडामा एउटा क्रान्ति भयो, ग्रेनेडाका मान्छे अङ्ग्रेजी बोल्थे, साह्रै थोरै पपुलेसन भएको क्यारेबियन कन्ट्री भेनेजुएलादेखि अलिकति मासतिर पर्छ, अमेरिकाको नाकै मुनि। उसले विकासको बाटो म अर्को बदल्छु कि अहिले अमेरिकाले दिएको विकासको बाटोले साह्रै थोरै मान्छेको हातमा धन सम्पत्ति थुप्रियो। आजै हेर्नुहोस् न, तपाईँ अमेरिकाका टप 3 जना धनीसँग बेग्ला बेग्लै छुट्टा छुट्टै अमेरिकाको आधा जनसङ्ख्याभन्दा बढी सम्पत्ति छ। तपाईँ कोभिडकै बेलामा सारा उद्योग धन्दाहरू चलेन भन्यो, तर हरेक 22-24 घन्टामा एउटा बिलियनियर खडा भयो र तपाईँ ब्ल्याक रक लगायतका चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरू सित्तैमा उनीहरू धनी बन्दै गए। यो त प्रुभन फ्याक्टहरू हुन् नि त। त्यसैले विकासको यो बाटो जसले धन सम्पत्ति साह्रै थोरै कोर्पोरेट हाउस र त्यसका मालिकको हातमा थुप्रिने जुन बाटो छ, योभन्दा अर्को बाटोबाट विकासको मोडल दिउँ जसले आम संसारका मान्छेहरूलाई एउटा न्यायपूर्ण वितरणतर्फ उनीहरूको चाहिँ गाँस बास कपास स्वास्थ्य सुरक्षाको ग्यारेन्टी हुन्छ भन्ने अर्को बाटो।
अब अहिले के पनि भनिन्छ भने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई नै हेर्ने, विश्लेषणहरूलाई नै हेर्ने हो भने पनि अब भेनेजुएलामा किन त भन्दाखेरि लागु औषधको कुरा पनि जोडियो होइन, पटक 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 तपाईँको चाहिँ भन्दाखेरि पनि भएन भन्ने कुराहरू आयो एक।
त्यो त होइन भन्ने पनि आइसक्यो।
अनि अर्को मैले त्यसमा एक दुईवटा थप्छु अनि हजुरलाई त्यसमा चाहिँ क्लियरिफाई गर्ने मौका पनि दिन्छु।
अमेरिकाकै पछिल्लो रिपोर्ट होइन, म एउटा कुरा ओके, फेरि धेर प्रश्न हुँदा धेर उत्तर होला भनेर।
एक लागु औषधको कुरा पनि भयो, अनि अर्को भनेको चाहिँ चरम गरिबी, चरम गरिबी छ, ह्यान्डफुल अफ पिपल। अघि तपाईँले भन्नुभयो नि अमेरिकामा पनि ह्यान्डफुल अफ पिपल धनी छ, भेनेजुएलामा पनि अब चावेज त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ मादुरो यो लगायतका मानिसहरू मात्रै धनी भयो, त्यहाँ चाहिँ इकोनोमिक डिस्प्यारिटी एकदमै हाई भयो, त्यही कारणले गर्दाखेरि चाहिँ यो अवस्था सृजना भयो भनेर पनि विश्लेषण हुन्छ। प्लस त्यसमा मैले थोरै के पनि जोडेँ भने सामाजिक सञ्जालहरू पछिल्लो समय हेर्ने हो भनेदेखि चाहिँ भेनेजुएलामा उत्सव मनाउ गरिरहेको पनि हामीले चाहिँ पायौँ, फ्री भयो है अब भेनेजुएला चाहिँ भन्ने।
तेस्रो ओके, ल तपाईँले तिनवटा प्रसङ्ग
यो तिनवटा क्वेसन छ तर रिलेटेड क्वेसन छ है, त्यही कारणले गर्दाखेरि मैले तपाईँलाई चाहिँ यो सोधेँ।
ठिक छ, म ठिक छ, तपाईँले जायज कुरा गर्नु। मैले एउटा अघि कि होइन, म जान्छु, मैले त्योभन्दा अगाडि पृष्ठभागमा म एक मिनट छोटो भन्छु कि वैकल्पिक अर्थव्यवस्था, वैकल्पिक आर्थिक सामाजिक व्यवस्था बनाउन लागि परेका जति पनि सानो वा ठुलो देश हो तिनीहरूमाथि अमेरिकन हमला हुन्छ, किनकि विश्वका ठुला ठुला कर्पोरेटहरूका मालिकहरू अमेरिकन इन्ट्रेस्टले चाहिँ अमेरिकाको राज्यको इन्ट्रेस्ट हुँदैन भनेर जुन भनिन्छ नि, त्यो मोनरो डक्ट्रिन फरक हो।
कृपया लागु औषधदेखि जाउँ, कृपया। मोनरो डक्ट्रिन।
मैले भनेको अमेरिकाका पुँजीपतिको इन्ट्रेस्ट सर्भ गर्नु अमेरिकन राज्यको चाहिँ उसको प्रमुख काम हो।
उसले अगाडि जान्छ अमेरिकन पुँजीपतिको पैसा, त्यसलाई सर्भ गर्न, त्यसलाई प्रोटेक्ट गर्न उसले सँगसँगै आर्मी पठाउँछ, गोला बारुद पठाउँछ र एउटा चाहिँ मिलिटरी इन्डस्ट्रियल यो वारको चाहिँ इन्डस्ट्री नै उसले खडा गरेको छ।
किनभने उसको वार इकोनोमी नै हो,
त्यो वार इकोनोमी चाहिँ एउटा प्रमुख हो, त्यसैले पनि युद्धतर्फ जान्छ एक। दोस्रो, यस्तो आर्थिक सामाजिक व्यवस्था जसले सबै संसारका मान्छेहरू चाहिँ एकदम सुरक्षित आवासमा बस्न पाउने, खानेकुरा खान पाउने, यस्तो जुन अघि मैले भने नि त्यो कुरा हुन नदिनको निम्ति निश्चित मान्छेहरूको हातमा पुँजी सञ्चय हुने जुन प्रक्रिया छ आजको विश्व व्यवस्था, जसलाई हामी पुँजीवादी विश्व व्यवस्था भन्छौँ, त्यसलाई निरन्तर लागू गर्नको निम्ति उसले आफ्नो सारा शक्ति प्रयोग गर्छ। एक। अब तपाईँले भन्नुभयो कि यो कुरा नगर्नको निम्ति मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको उद्योग खडा गरिएको छ। अमेरिकाकै, तपाईँलाई म भनिदिउँ कि अमेरिकाकै डकुमेन्टहरूले भन्छ, अफिसियल डकुमेन्टहरूले भन्छ कि अमेरिकामा ड्रग्स ट्राफिकिङको रुटै भेनेजुएला होइन, बरु त्यो कोलम्बिया हो, बरु त्यो मेक्सिको हो, बरु अरूतिरको देश हो, तर भेनेजुएला होइन। यो गलत आरोप हो। जस्तो आरोप तपाईँले पक्कै सुन्नुभएको छ कि इराक हमलाको बेलामा वेपन्स अफ मास डिस्ट्रक्सन त्यहाँ बनाउँदैछन्, त्यसैले यो विश्वका निम्ति खतरा हो भनेर इराकको तेल लुट्नको निम्ति अमेरिकाले सद्दाम हुसेन र इराकी जनतामाथि आक्रमण गरेको थियो। स्कुल गइरहेका बच्चाहरूको हातै उछिट्टिने गरी गरिएको आक्रमण तपाईँ कल्पना गर्नु त, एउटा कोही मान्छे चाहिँ ल कोही दोषी नै थियो होला, त्यो मान्छेलाई पक्राउ गर्नको निम्ति हजारौँ मान्छेहरू मारिरहेको त अप्ठ्यारो होइन, मारिरहेको, मारिदिन्छु भन्ने, र त्यसको त्यो जीवनको कुनै मूल्य छैन जसरी चाहिँ गरिँदैछ।
अप्ठ्यारोमा पार्ने अहिले पनि देखाइसकेको छ।
यो पनि ठिक हो। अनि डेमोक्रेसीको नाममा बम हान्ने तपाईँले देख्नुभयो नि,
हामीले भने जस्तो भएन भनेदेखि फेरि अहिले तिमीहरूलाई पनि फेरि मादुरोको भन्दा पनि अप्ठ्यारो अवस्था होला है भनेर भनिसकेको छ।
फेरि हान्छु भने त्यति मात्रै होइन, शान्ति पुरस्कार, तपाईँ भन्नु त शान्ति पुरस्कारको बेइज्जती, नोबल शान्ति पुरस्कार दिने र शान्ति पुरस्कार प्राप्त गरेको मान्छे के भन्छ भने आइज बम लिएर हान भन्छ।
हो हो, यो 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 गेम के हो?
यो शान्तिका अभियन्ताले बम माग्छ हो, एक्ज्याक्टली बनाइदिने,
यो गेम के हो? यतातिर नोबल पुरस्कार दिएर चाहिँ उसलाई एकदमै पिसफुल पनि बनाइदिने होइन, ऊ त्यो दिने लगत्तै फेरि यतातिर चाहिँ अर्को किसिमको चाहिँ यो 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 के हो?
एकातिर चाहिँ आक्रमण गर्ने।
यो रिलेटेड छ।
एकदमै रिलेटेड छ कि उनीहरूले यस्ता मान्छेहरू खडा गर्छन् कि अमेरिकाको घोषित सिआइएको नीति नै के छ भने सबैभन्दा पहिला कसै कुनै एउटा उसको चाहिँ कस्तालाई कु गर्ने भन्दा जसले अमेरिकन नीति मान्दैन। अमेरिकन नीति भनेको अघि नै मैले भने कि त्यहाँका बिग कर्पोरेट इन्ट्रेस्ट भनेको अमेरिकन नीति हो। यहाँ धेरै मान्छेहरूले भन्छ नि राज्यले आफ्नो नेसनल इन्ट्रेस्ट हेर्छ भनेर, यो निवर्गीय छैन क्या। नेसनल इन्ट्रेस्ट भनेको कुन वर्गको नेसनल इन्ट्रेस्ट? पुँजीपति वर्गको, त्यो कर्पोरेट निगमहरूको वर्गको इन्ट्रेस्ट हेर्छ अमेरिकाले, र उनीहरूको त्यो नमाने बापत त्यो चाहिँ रेजिम चेन्ज भन्ने एउटा घोषित नीति छ। त्यो नीति अन्तर्गत सबभन्दा पहिला के गर्छ भन्दा पब्लिकको माइन्डमा चाहिँ कु चाहिँ पहिला इन्स्टल गर्नुपर्छ, इन्डक्ट्रिनेट गर्नुपर्छ भन्ने उसको सिआइएको घोषित नीति छ। यो मैले भनेको होइन, तपाईँको सिआइएको डिक्लासिफाइड चाहिँ डकुमेन्टहरू जति छन् ती हेरेर एकजना विजय प्रसाद भन्ने लेखकले वासिङटन बुलेट्स भन्ने एउटा पुस्तक लेख्नु भएको छ। त्यो पुस्तकमा रेजिम चेन्जका अमेरिकाका 9वटा तरिकाबारे व्याख्या गरिएको छ एउटा च्याप्टरमा, जस अन्तर्गत अहिले भेनेजुएलामा हेर्नु हो भने त्यो 9वटा प्रयोग गरेको देखिन्छ।
जस्तै जस्तै त्यो सर्ट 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 जाउँ त,
जस्तै तपाईँले अब चटचट म तपाईँलाई भन्छु कि एउटा के गरियो भन्दाखेरि पब्लिकको माइन्डमा यो सरकारले काम गर्न सकेन, यो कामै लागेन, कामै लागेन भनेर पारिरहने। दुई, यो त ड्रग डिलर हो नि, यो त आर्म डिलर हो नि, यो त अरू नै यसको पारिवारिक फाइदाका लागि काम गरिरहेको छ तर जनताको जीवन स्तरको निम्ति काम गरेको छैन भनेर उसलाई गर्ने। अर्को तरिका भनेको उसलाई चाहिँ डिप्लोमेटिक आइसोलेसनमा पार्ने। तपाईँले सुन्नुभयो होला नि, इलेक्सन भएपछि यो होइन अर्कै चाहिँ हारेको राष्ट्रपति चाहिँ राष्ट्रपति हो भनेर लगेर मान्यता दिन दियो, त्यो जसलाई युएनले मान्यता दिएन। संसारका बहुमत देशहरूले चाहिँ मदुरोलाई मान्यता दिए, तर उसले त्यसका विरोधी आफ्नो पपेट खडा गरेर उसले चाहिँ डेमोक्रेटिकली नै प्यारलल सरकार निर्माण गरेर चाहिँ यो चाहिँ आधिकारिक हो है भनेर गरे।
मान्यता दिएन। कु कु प्यारालाल सरकार निर्माण गरिदिने।
र उसलाई अरू देशका यी संरचनाहरू जति पनि छन् त्यो। अर्को भनेको त्यहाँ अघि तपाईँले उठाउनुभयो कि धनी गरिब त्यहाँको अर्थतन्त्र कमजोर बनाउने, यो घोषित नीति हो कि कतिसम्म गरियो भने आज भेनेजुएला कसरी बाँचिरहेको छ। हुगो चाभेजको निधनपछि यति धेरै स्याङ्सन लगाइयो कि उसले लिनुपर्ने पैसाहरू दिएको छैन। उसले रिजर्भ, गोल्ड रिजर्भ जुन राखेर पैसा छाप्नको राखेको गोल्ड रिजर्भ लुटिएको छ र त्यो चाहिँ यसको विपक्षी दलका नेताहरूलाई सिधै खातामा ट्रान्सफर गरिएको छ। अनि तपाईँ आर्थिक रूपले उसले तेल बेचेर नगद पनि लिन पाउँदैन। र त्यति मात्रै होइन, तेलको मूल्य यति भारी गिरावट गराइयो कि त्यस पछाडि खानेकुराको मूल्य चाहिँ बढाएर लिएर गइयो। यो प्लानिङ गर्न सकिन्छ इकोनोमिक प्लानिङमा कि यसको मूल्य बढाउने कि घटाउने भन्ने कुरा आज हामी देख्छौँ। किनभने अमेरिका मात्रै एउटा देश हो 1970 पछाडि कि हरेक देशले कुनै न कुनै कुरा चाहिँ तपाईँ धरौटी राखेर, गोल्ड धरौटी राखेर आफ्नो नगद छाप्न पाउँछ सेन्ट्रल रिजर्भमा। तर अमेरिकाले सिधै डलर छाप्न पाउने उसले नीति लिएर यति धेरै डलर छाप्यो कि कोभिडको बेलाको अघि मैले चर्चा गरेँ कि ब्ल्याक रक जस्ता कम्पनीहरू, ठुला ठुला ब्याङ्कहरू त्यसबाट धनी भए र गरिबको हातमा त्यो पैसा पुगेन। यो सारा कुराले भेनेजुएलामा इन्फ्लेसन आयो, उनीहरूमा गरिबी बढ्यो र एकअर्कासँग कारोबार गरेको तेल बेचेर पनि पैसा लिन नपाउने, किनभने यो चाहिँ जुन फाइनेन्सियल सिस्टमको चेन छ त्यो चेनको कब्जा चाहिँ कहाँनिर छ भन्दा त्यो फेरि पनि अमेरिकामा छ, त्यो आइएमएफको कब्जामा छ। र यिनीहरूले मिलेर भेनेजुएलामाथि आज तपाईँले क्युबामाथिको लगातार 70 वर्षदेखिको नाकाबन्दीको कुरा सुन्नुभएको होला, भनिसक्यो त।
अब क्युबा टार्गेट हो,
यस्तै हो भने अब क्युबालाई गर्छु। कोलम्बियाको राष्ट्रपतिलाई अत्यन्त अपमानजनक ढङ्गले कोलम्बियाको अहिलेको राष्ट्रपतिमाथि पनि उनीहरूले बोलिसके। त्यसैले जुन जुन देशहरूले साम्राज्यवादी दृष्टिकोणभन्दा भिन्न तरिकाले आफ्नो कम्युनिस्ट पनि नभन्नु न, तपाईँ डेमोक्रेटिकल्ली भन्नु न, सबै कहाँ कम्युनिस्ट त यिनैले मदुरोले नै आफूलाई कम्युनिस्ट भनेनन्, उनी समाजवादी हुन् होइन।
कम्युनिस्ट फिलोसफी जसले राखिरहेको छ भनौँ न अझै,
त्यसैले कम्युनिस्ट नभन्नु कि सामान्य डेमोक्रेटिक वा नेसनालिस्ट वा ह्युमानिस्ट धेरै मान्छेको पक्षमा कि मानववादी नेताहरू विरुद्ध एकपछि अर्को कु गर्ने, पहिला ब्राइब गर्ने, मानेन कु गर्ने, मानेन धम्की दिने, मानेन मार्ने, यी सबै काम गरेको छ। त्यसैले यो यसैको एउटा चेन हो।
यिनै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ अशेष घिमिरे। पुनः स्वागत छ अशेषजी तपाईँलाई।
धन्यवाद छ
अशेषजी, अघि अलिकति कुराकानीको सन्दर्भमा चाहिँ भेनेजुएलामा अब भेनेजुएलाको राष्ट्रपतिलाई चाहिँ पक्राउ गरिसके पश्चात चाहिँ त्यहाँ विजय उत्सव पनि भइरहेको छ, खुसियाली पनि साथसाथ भइरहेको छ, सामाजिक सञ्जालहरूमा पनि हेर्छौँ, न्युजहरूमा पनि आइरहेका छन् होइन।
भन्ने पनि आइरहेछ केही मान्छेहरूले हो,
यो चाहिँ कति हदसम्मको सही अथवा गलत के हो, अथवा विरोध गर्ने र सही थाप्ने त भइहाल्छ नि भन्ने कुरा हो?
केही सही पनि हो, केही सही पनि हो। तपाईँलाई म दुईवटा कुरा भन्छु कि सामाजिक सञ्जालमा अहिले दुइटै आएको छ। तपाईँले हेर्नुभयो होला व्हाइट हाउस अगाडि योपालि पहिलोचोटि, योभन्दा अगाडिको अमेरिकी उपराष्ट्रपतिले पनि यो गलत भयो भनेर भनेको छ।
हो, कमला ह्यारिस हो नि, हो नि।
यद्यपि उनीहरू आफै पनि विभिन्न वारमा संलग्नै थिए। त्यसैले यो ट्रम्प बदमास भएर गरेको भन्दा पनि मैले अघि भने कि एउटा इम्पेरियलिस्ट आउटलुक, साम्राज्यवादी आउटलुक जसले सीमित मान्छेलाई सर्भ गर्छ, त्यो इन्ट्रेस्ट भर्सेस जनताको इन्ट्रेस्ट बिचको लडाइँ हो। त्यसैले यो एक प्रकारको भन्नुहुन्छ भने विश्वयुद्ध नै हो। त्यसले हामीलाई छुन्छ, किनभने हाम्रो इन्ट्रेस्ट अनुसार हामीले नीति बनाउँदै जाँदाखेरि उनीहरूले आक्रमण गर्ने यसरी नै हो। तर यो त अघि नै भने नि, कुलाई त जनताको माइन्डमा हुन्छ, मदुरोले नसकेको, यो फलानु नेता नालायक भएर नसकेको भनेर निश्चित व्यक्तिलाई दोष देखाएर त्यहाँका चाहिँ तमाम आर्थिक सामाजिक सङ्कटहरूलाई चाहिँ मदुरो, हुगो चावेज र त्यहाँको रेजिम जुन छ त्यो रेजिम अन्तर्गत पारिएको प्रभावबाट, त्यो विचारबाट भेदन भएका केही मान्छेहरूले यसको उत्सव पनि मनाएका होलान्। तर को भेनेजुएलियन होला जो आफ्नो राष्ट्रपतिलाई राति सुतेको बेलामा चाहिँ लिएर जाँदाखेरि अनि बम हानेर चाहिँ स्वतन्त्रता दिन्छु भनेर पत्याउने अहिले 21औं शताब्दीमा त्यस्तो कोही मान्छे होला?
अब अमेरिकाले कस्तो कदम चाल्छ?
त्यो छैन।
अब अमेरिकाले कस्तो कदम चाल्छ?
अब म तपाईँलाई भन्छु यो सामाजिक सञ्जालको सन्दर्भमा कि यो सामाजिक सञ्जालको अल्गोरिदमहरू कसको कब्जामा छ, सामाजिक सञ्जालबाट अकुत नाफा गर्ने यसको क्लाउड कसको स्वामित्वमा छ, आज कस्ता कस्ता किसिमका कुराहरू चाहिँ ज्यादा प्रचार हुन्छन् र कस्ता किसिमका कुराहरू चाहिँ कम प्रचार हुन्छन्। तपाईँ अहिले भेनेजुएलनको पक्षमा गरिएका चिजहरू कति प्रचार हुन्छन्, त्यसका विपक्षका साम्राज्यवादका पक्षका कति धेरै प्रचार हुन्छन्, यो त्यतासँग पनि सम्बन्धित छ। तर भेनेजुएलामा लाखौँको सडक काराकासमा सडकमा चाहिँ जनताहरू उत्रिसके। तपाईँ युरोपभरि यसको विरुद्धमा प्रदर्शन भइरहेको छ, स्वयं अमेरिकामा यसको प्रदर्शन भइरहेको छ। र म तपाईँलाई अन्तिममा के जोड्छु भने 60को दशकमा सुरु गरेको भियतनाममाथिको हमला, लामो युद्ध गर्दा धेरै पिछडिएको भियतनामसँग अमेरिकाले हार्यो, इराकसँग ह्युमिलिएटिङ तरिकाले हारेर फर्किनु पर्यो। आज इराकमा अमेरिकाको पक्षधर सरकार छैन। अफगानिस्तानमा हानेर तपाईँ हाम्रै जीवनकालमा देखेको लाजमर्दो तरिकाले अमेरिकन सेना त्यहाँबाट पनि फिर्ता भयो, लिबियामा फर्ता भयो, सिरिया आज हमला जता जता गरिरहेछ त्यहाँ सबै चाहिँ एन्टी अमेरिकन रेजिम इस्टाब्लिस भएको छ भने भेनेजुएलामाथि त्यहाँका जनताहरू लड्नेछन्। विश्वका जनताहरूले उनीहरूलाई चाहिँ नैतिक, भौतिक, आर्थिक लगायतका सबै सहयोग पनि गर्नेछन् र अमेरिका त्यहाँ पनि परास्त हुनेछ।
तपाईँ आफै पनि यति बेला चाहिँ अघि पनि हामीले कार्यक्रमको सुरुवातमा भन्यौँ, तपाईँ आफै पनि यति बेला चाहिँ प्रोटेस्टबाट आउनुभएको होइन, त्यो चाहिँ एउटा नक गर्नुभएको तिमीहरूले गलत गरेको छ भन्ने हिसाबले होइन।
बिल्कुल हो।
यो विषयलाई अलिकति नेपालसँग चाहिँ रिलेट गरेर हेरौँ न, केही त्यस्तो छनक देखिया हो अथवा जुन त्यो तपाईँले अघि चाहिँ यो वासिङटन बुलेटमा विजय प्रसादका बुकमा 9वटा विभिन्न बुँदाको कुरा गर्दाखेरि भनिन्छ नि हाम्रो नेपालमा पनि अनेक हिसाबले चाहिँ फरेनले खेल्छ, अमेरिकाले खेलिरहेको छ भनेर, त्यो 9वटा बुलेटमा कुरा गर्दाखेरि हामी चाहिँ कहाँनिर छौँ?
हो हामीमा पनि विभिन्न बुलेट हो।
नहोस् भन्ने अपेक्षा हो होइन, तर तपाईँहरूले पनि अब गरिरहेछन् भनिरहँदाखेरि
जब यो विश्व व्यवस्था संसारमा, म तपाईँलाई एउटा कुरा भन्छु रोहनजी, कि संसारमा एउटै साम्राज्यवाद छ, त्यो अमेरिकी साम्राज्यवाद छ। आज त्यो बाहेक अर्को साम्राज्यवादका रूपमा शक्तिका रूपमा अगाडि बढेको छैन। सैन्यमा लगानी करिब ट्रिलियन डलर वर्षमा, 2023 को डाटा हो, लगभग 900 भन्दा बढी बिलियन डलर उसको छ भने ऊ पछाडिका सैन्य संरचनामा सामरिक शक्तिमा लगानी गरेका बाँकी 9वटा देशको जोड्दा पनि 800 चान्चुन बिलियन डलर मात्रै हुन्छ। यो भनेको तपाईँ युक्रेनको भन्नुहोस्, रसियाको भन्नुहोस्, इन्डियाको भन्नुहोस्, जापानको भन्नुहोस्, फ्रान्सको भन्नुहोस्, जर्मनी, यी सबै जोड्दा पनि अमेरिका पुग्दैन र बाँकी 144 देशको त 600 बिलियन डलर पनि पुग्दैन। त्यसैले यति धेरै लगानी उसले सैन्यमा किन गरिरहेको छ भन्दा ऊ आफ्ना कर्पोरेट स्वार्थहरूलाई मिलिटरी ब्याकअप दिएर संसारमा शासन गर्न चाहन्छ र निश्चित मान्छेहरूलाई धनी बनाउने यो जुन विश्व व्यवस्था छ यो संरचनाको पक्षमा छ। त्यसैले यहाँ ट्रम्प आए पनि, अर्को आए पनि, अर्को आए पनि व्यक्ति होइन कि यही साम्राज्यवादी नीति अन्तर्गत आएको जो कुनै शासक आए पनि
डेमोक्रेट आए पनि रिपब्लिकन आए पनि
त्यो युद्धतर्फ जान्छ। एक दोस्रो, नेपालमा के छ भन्दा हामी विश्व व्यवस्थाबाट अछुतो त छैनौँ। हाम्रो नजिकको छिमेकी चीन चाहिँ एक हिसाबले प्रगति गरिरहेको छ। जिडिपीमा उसले चाहिँ करिब अमेरिकालाई अब जिति त सकेको छैन तर निरन्तर विकास गरिरहेको छ। पर्चेजिङ पावर प्यारिटीका हिसाबले त ऊ अगाडि बढिसकेको छ। यसरी हेर्दाखेरि चीनको जुन उदय भइरहेको छ त्यो उदय हेर्दा पनि ऊ आफ्नो नेसनल डिफेन्स गर्न चाहिँ सफिसियन्ट मात्रामा, तर सैन्य हिसाबले चाहिँ अमेरिकाको मुकाबिला गर्ने गरी गइसकेको छैन। त्यसैले अमेरिका मात्रै साम्राज्यवाद छ भनेर भनेको। तर अमेरिकनहरूको घोषित डकुमेन्ट के भन्छ भन्दाखेरि आज अमेरिकन इन्ट्रेस्ट, सेक्युरिटी इन्ट्रेस्ट भनेको चाहिँ चीन हो। चीनको उदय अमेरिकाको राष्ट्रिय सुरक्षाको निम्ति खतरा हो भन्ने उनीहरूको घोषित नीति छ। त्यो नीति अन्तर्गत उनीहरूले इन्डो पेसिफिक रिजनको जे आफ्नो नीति छ सेक्युरिटी इन्ट्रेस्ट, त्यसलाई पुनर्विचार गरिरहेका छन्। त्यो अन्तर्गत नेपालमा एमसिसी आउनुपर्छ भनेर उनीहरू जोडबलले आए।
कुनै न कुनै रूपमा चाहिँ हामीलाई
तपाईँलाई सम्झना छ होला कि एमसिसी हामी लिन्नौँ भनेर भन्दाखेरि अमेरिकाका विशेष दूत डोनाल्ड लु आएर यहाँका नेताहरूलाई धम्क्याए। त्यो जबरजस्ती कुनै पनि अनुदान लिई नत्र ठिक हुँदैन भन्ने कुरामा त यसमै बुझ्न सकिन्छ नि दाल में कुछ काला है भन्ने कुरा। त्यसैले उनीहरू अनुदान मार्फत आउने, त्यस पछाडि यहाँ चाहिँ यहाँ भइरहेका सरकारहरू गतिला छैनन् भनेर आउने, एक हिसाबले जुन हिसाबले काम गर्नुपर्ने हो त्यसको प्रिपरेसन पनि नेपालका राजनीतिक शक्तिहरूले नगरिरहेको कि अब त शान्तिको बेला हो, सबै मिल्नुपर्छ, अमेरिका पनि हाम्रो दाता हो चिडियाउनु हुँदैन, भारत पनि हाम्रो दाता हो चिडियाउनु हुँदैन, चिनले पनि केही दिइहाल्यो भने चिडियाउनु हुँदैन, तर अमेरिका रिसायो भने उसँग केही लिनु हुँदैन भन्ने जस्तो एउटा चाहिँ सत्तामा बस्नको निम्ति सबैतिर सम्झौता गर्ने र त्यो सम्झौता आफ्नो विचार, आफूले गर्नुपर्ने काम, आफ्नो योजना थाती राखेर पनि गरिएको सम्झौता।
आजको दिनमा कसरी खेलिरहेको छ भन्न खोजेँ आशिषजी अलिकति, किनभने हामी समय पनि कम कम हुँदै गएको छ होइन, त्यही भएर
म त्यसमै आउँदैछु, ठिक छ। त्यो सम्झौता गरे बापत नेपालले विकासको आफ्नो मोडलतर्फ अगाडि बढ्न सकेन। यो चाहिँ एक किसिमको ट्र्यापमा पर्यो, ऊ सङ्घर्ष पनि नगर्ने र त्यो आक्रोशमा कि जनताले त फल त जे सोचेको थियो त्यो त पाएन संविधान बनेपछि, त्यो आक्रोशको जगमा चीन घेर्नको निम्ति नेपालमा चाहिँ इन्स्टिट्युसन भएका राजनीतिक पार्टीहरू होइन, किनभने त्यहाँभित्र त बहस हुन्छ नि त, यो विषयमा छलफल त हुन्छ, त्यस्ता छलफल गर्ने संरचनाहरू होइन। जेलेन्स्की जस्तो पात्र रोप्ने जो समाजप्रति उत्तरदायी छैन, जो मजाले सबैलाई गाली गर्न चाहिँ सक्छ तर तिम्रो यसमा आर्थिक सामाजिक तिम्रो कार्यक्रम के हो भनेर भन्न सक्दैन। उसले प्रचण्ड खराब भन्न सक्छ, माधव नेपाल फटा भन्न सक्छ, उसले चाहिँ केपी ओली बदमास भन्न सक्छ, चिच्याएर भन्न सक्छ, नाकको डाँडी भाँच्ने गरी टुँडी खेलमा दिने भनेर मजाले भन्न सक्छ, यी सारा कुरा गर्न सक्छ, तर तिमी कुन विश्व दृष्टिकोणमा उभिएको छौ त भनेर चाहिँ भन्न सक्दैन। तिमी आर्थिक सामाजिक रूपमा कुन नीति लिएर अगाडि बढ्छौ त भन्न सक्दैन। तिमी आज नेपालको जुन बेरोजगारी छ यो बेरोजगारी हटाउने तिमीसँग के छ?
प्लान भनेर भन्यो भने त्यो भन्यो रोजगार चाहिन्छ भन्न सक्छ, तर बेरोजगारी हटाउने प्लान भन्न सक्दैन।
अब त्यो त उहाँहरू बिस्तारै आउनु, जसले तपाईँले जसलाई चाहिँ इङ्गित गर्न खोज्नुभयो उहाँहरू बिस्तारै आउँदै हुनुहुन्छ होइन, त्यही भएर हेर्न बाँकी नै छ।
एक्ज्याक्टली। अब होइन नि,
तर आजको यो अवस्थासम्म ल्याइ पुर्याउने त फेरि हाम्रा सोकल्ड नेताहरू नै होला नि, त्यही माधव कुमार नेपाल होला, त्यही झलनाथ खनाल होला, त्यही प्रचण्ड होला, त्यही शेरबहादुर होला, त्यही केपी होला नि त।
मैले त्यही भन्दैछु, यो संरचना हो अघि भन्ने नि, जसरी ट्रम्प, जसरी यो विश्वयुद्धको तर्फ संसारलाई धकेल्ने ट्रम्प मात्र होइन, यो सिङ्गो साम्राज्यवादी संरचना हो। त्यसै गरी यो यसका कारणले भएको जुन भूराजनीतिक चलखेल र सङ्कटहरू छन्, नेपालको अभिकास र प्रगति
यो भूराजनीतिमा हामीले लगेर चाहिँ दोष दिन्छौँ होइन, अझै यसलाई अलिकति
होइन, मैले टुङ्ग्याउन पाइनँ,
सम्भव गरेर हेर्दाखेरि चाहिँ यसरी हेर्दा के हुन्छ, कुनै बेलामा त्यही अमेरिका त्यही युरोपियन युनियनको चाहिँ तपाईँलाई टुङ्ग्याउनु पनि दिउँला, तर यसमा अलिकति जोडेर प्रचण्ड पनि त्यतै लागे, शेरबहादुर पनि त्यतै लागे, केपी ओली पनि त्यतै लागे, अब उनीहरूबाट इन्ट्रेस्ट फुलफिल हुन छोडिसकेपछि अनि अर्को पात्र जन्माउन खोज्यो भनेर भन्छन् नि होइन।
टुङ्ग्याउन पाइनँ, टुङ्ग्याउन पाइनँ। तपाईँले भन्नुभयो नि वासिङटन, तपाईँले भन्नुभयो नि वासिङटन बुलेटले के गर्छ भन्नुभयो नि, कुन फेजमा छौँ? तपाईँले ठिक भन्नुभयो कि लोभले होला, डरले होला, अकर्मण्यताले होला, अरू थुप्रो कारणले होला, विविध पात्रहरू जो जो नेताहरूको नाम लिनुभयो, सिङ्गो संरचनाले विभिन्न गरेको होला। किनभने कुनै समय त सद्दाम हुसेन पनि अमेरिकाको साथी हो नि, बिन लादेनलाई कसले बनायो? यो तालिबान विरुद्ध जुन सरकार खडा गर्यो त्यो कसले बनायो? त्यो भएपछि उनीहरूले खराबका विरुद्ध अझ खराब इन्स्टल गर्ने हो कि अमेरिकनहरूले। त्यसैले यिनीहरूभित्रैका लोभ, पाप, डर, यो व्यवस्थाले ल्याउने जे चिज छ त्यो नेताहरूमा पऱ्यो होला। आज नेपालको अविकासको कारण खोज्दै जाँदा त यो पुँजीवादी संरचनामा खोज्नुपर्छ। त्यो पुँजीवादी संरचना बुझ्नु, म त्यो आउँदैछु, अब धेरै प्रश्न भएपछि होइन।
भूराजनीतिक हिसाबले हामी कहाँ छौँ?
पुँजीवादी संरचना भनेको त्यो एकैचोटि खेल्छ नि, भूराजनीति पनि खेल्ने भयो। किनभने पुँजीवादी संरचना त एक्लै नेपालको मात्रै मामला होइन नि। कतिपय नेताहरूले अहिले भनेको सोध्छु कि तपाईँ र म मात्रै गफ गरेर यो चाहिँ न्यूज 24को इस्यु पनि सल्भ हुँदैन भन्ने आयो।
यो चाहिँ मलाई टुङ्ग्याउनु टुङ्ग्याउनु भन्ने चाहिँ अब आइरहेछ, किनभनेदेखि हाम्रो समय जाँदैछ,
ल अब फाइनल्ली म तपाईँलाई के भन्छु, ठिक छ, फाइनल्ली म तपाईँलाई के भन्छु भने भूराजनीतिक रूपले एकदमै हामी संवेदनशील अवस्थामा छौँ। किन भन्दा हामी विश्व व्यवस्थामा छौँ। बिहान उठ्दाखेरि तपाईँ नेपालको साबुनले मुख धुनुहुन्न क्या, तपाईँ नेपालको टुथपेस्टले ब्रस गर्नुहुन्न होइन भने यो भूराजनीति हो, यो व्यापार जोडिएकै बुझ्नु हो।
अब यो फेरि छुट्टै च्याप्टर बन्छ यसको लागि चाहिँ होइन।
त्यसैले हामी जोडिएका छौँ। हामीले लगाउने खाने सारा कुरा जोडिएपछि यो व्यापारसँग जोडियो, यो कमोडिटीसँग।
कति अप्ठ्यारो अवस्थामा छौँ मात्रै भन्न खोजेको, केही त्यस्ता चाहिँ नराम्रा सङ्केत देखिन्छन् र भन्न खोजे
हामी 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 सम्पूर्ण तेस्रो विश्वमा पहिलोको प्रश्नसँग जोडेर यसको उत्तर दिन्छु। संसारका ग्लोबल साउथ भनेर भनिने तेस्रो विश्वको यो दक्षिण विश्वको हरेक देशहरू भूराजनीतिक संवेदनशीलतामा छन् र नेपाल चीनको छिमेकी र भारतको छिमेकी भएको कारणले गर्दा झन् संवेदनशील अवस्थामा छ। यो संवेदनशीलता भनेको दुईटा कुराको लडाइँ हो। कुनै ठुलो महाशक्तिले दिएको परियोजना चुप लागेर मान्नेहरूलाई राजनीतिमा स्थापित गर्ने र उनीहरूको शासन चलाउने कि विकासको आफ्नो मोडल बनाएर नेपालीले नेपालीको मोडल स्थापित गर्ने भन्ने विषयको लडाइँ हो। हिजो राजनीतिक दलहरूले सकेनन्, जसले पनि सक्नुपर्ने चाहिँ यो हो।
हो। अब सम्भवतः अब नयाँले गर्ला नि त भन्ने कुरा हो, नेपालीको लागि नेपाली मोडल चाहिँ बनाउलान् भन्ने अपेक्षा हो कि
हिजोकाले सकेनन् भनेर त्यो देखिएन। अब तपाईँले सक्न खोज्दै हुनुहुन्छ नेपालको लागि नेपाली मोडलतर्फ कुनै नयाँले एक शब्द भनेको छैन जसले कसै जनताका अगाडि गएर जवाब समेत दिँदैन, बोल्दा समेत बोल्दैन, त्यसले मोडल ल्याउँछ भनेर सम्झिनु भनेको यो मुङ्गेरी लालके हसिन सपना भन्छ त्यस्तो।
सम्भवतः यो नेकपाका नेता बोले आउनुपर्छ यो तपाईँ चाहिँ होइन। ल ठिक छ, आशा अपेक्षा राम्रै गरौँ होइन, सफलता उन्मुख नेपाल जाओस् भनेर अपेक्षा गरौँ।
यो हरेक जनताले यो बुझ्छ।
यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो।
धन्यवाद सर, नमस्कार, धन्यवाद सर।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।